भाषण गर्न माहिर मानिने केपी ओलीलाई झापा 5मा नै अड्काएर बालेन भने यसरी देशभर भाषण गर्दै हिँडिरहेका छन्। I love you बोल्नै दिँदैनन् यार भन्दै।
नमस्ते, नमस्ते, नमस्ते। तपाईहरुको फेभरेट कलर कुन हो? रङ निलो। तपाईहरुको फेभरेट बाजा कुन हो? बाजा बजाउन मिल्ने चिज। यसपालि के गर्ने त्यसलाई?
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले चितवनमा बोल्दै नेपाल नेपाली कांग्रेसको वाइवाई फ्याक्ट्री जस्तै चल्नुपर्ने बताएका छन्। वाइवाई फ्याक्ट्री नेपाली कांग्रेसको नभएर नेपाली कांग्रेसले उम्मेदवार बनाएका विनोद चौधरीको स्वामित्वको एक व्यापारिक प्रतिष्ठान हो।
I love you. बोल्नै दिँदैन यार।
यही फागुन 15 गते शुक्रबार चितवनको गेस्ट हाउस चौरमा आयोजित चुनावी सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेनको साथमा डाक्टर स्वर्णिम वाग्ले, चितवन 1 का उम्मेद्वार हरि ढकाल, चितवन 3 की उम्मेद्वार सोभिता गौतम पनि सहभागी रहेका थिए। निलो चितवन निलो क्रान्तिको उद्गम स्थल भएको भन्दै अब देशैभरि परिवर्तनको घन्टी बज्ने दावी गर्दै सो सभामा रवि लामिछानेले सहकारी ठगी मुद्दामा नेपाली कांग्रेसका सभापति गगन थापाले प्रमाण छ भनेको 658 दिन बितिसक्दा समेत सो प्रमाण देखाउन नसकेको बताएका थिए।
गीत बजाम नाचौँ।
त्यसैगरी एक प्रहरी अधिकृतले राति आफ्नो बेडरुममा पुगेर अन्तिम इच्छा सोधेको पनि लामो समय भएको र त्यसको आक्रोश पोख्दै उनले अन्तिम इच्छा यही फागुन 21 गते मत मार्फत देखाइदिन उनले मतदाताहरूलाई आग्रह गरेका थिए। त्यस्तै बालेनलाई चितवनमा स्वागत गर्दै रविले निलो क्रान्तिको उद्गम स्थल चितवनमा स्वागत छ भन्दै मञ्चबाट नै झापा 5 का उम्मेद्वार रहेको बालेनलाई जितको अग्रिम बधाई पनि दिएका थिए।
र चितवनको तर्फबाट झापा 5 का हाम्रा उम्मेद्वारका लागि अग्रिम बधाई यहीँबाट दिन चाहन्छु। र एकपटक
उनले भनेका थिए, चितवनबाट म झापा 5 का उम्मेद्वारलाई बधाई दिन चाहन्छु। आउने दिनको परिकल्पना गर्दै
आउनेवाला दिनको परिकल्पना गर्दै बालेनजीसँग झ्याप्पै अङ्गालो हाल्छु, तपाईँले झ्याप्पै घन्टीमा भोट हाल्नुहोला।
चुनावी प्रचारको क्रममा मुलुकभर घुम्दा देखेको समस्या सबैतिर उस्तै उस्तै खालको पाएको बताउँदै बालेनले अब निर्वाचनपछि बन्ने सरकारले ती सबै समस्याको सम्बोधन गर्ने दावी गरेका छन्। उनले नेपाल हेटौँडा सिमेन्ट कारखाना जस्तै सबै सामान भएर पनि चल्न नसकेको पनि बताएका थिए।
ऐतिहासिक परिवर्तनको सन्निकट रहँदा
सबै चिज भएको हुनाले चलाउने जिम्मा दिएमा हामी चलाउँछौँ भनेर उनले दावी पनि गरेका थिए। त्यस्तै चितवनलाई पर्यटन प्रवर्तनबारे सिकाउनु नपर्ने बताउँदै उनले चितवनबाट सारा देशले पर्यटन प्रवर्तनबारे सिक्नुपर्ने बताएका थिए। यसअघि देशका विभिन्न स्थानहरूमा आयोजना भएका चुनावी सभामा बोल्दै बालेनले ती ठाउँका पर्यटकीय सम्भाव्यताको बारेमा चर्चा गरेका थिए। उनले भनेका थिए, अघि प्लेनबाट जाँदै गर्दा एकजना भाइले भन्नुभयो, दाई जसरी देशभरि टुरिज्म प्रमोसन गर्नुभयो त्यसरी चितवनको पनि टुरिज्म प्रमोसन गरिदिनुहोला।
मैले भने मेसीलाई फुटबल खेल्न सिकाउनु पर्छ, रोनाल्डोलाई फुटबल खेल्न सिकाउनु पर्छ। हाम्रो चितवनका
यसरी उनले चितवनबाट देशले नै पर्यटन प्रवर्तनको बारेमा सिक्नुपर्ने जिकिर गर्दै हाम्रो चितवनका थारू समुदायमा भएको होमस्टे रिसोर्टमा देख्न सकिन्छ। यहाँको उत्पादन, यहाँको लुगा, यहाँको म्युजिक, यहाँको खानेकुरालाई उहाँहरूले कसरी विश्वमा चिनाउनु भएको छ त्यो हेर्दाखेरि चितवनले देशलाई टुरिज्म प्रमोसन सिकाउनु पर्छ, यो देशले सिक्नुपर्छ भनेर उनले बताएका थिए। त्यस्तै उनले किसानले तरकारी फाल्नुपर्ने अवस्थाको पनि अन्त्य गर्नुपर्ने भन्दै भारतमा अनेक अनुदान पाउने किसानले उत्पादन गरेको तरकारी ल्याएर स्थानीय किसानको तरकारी महँगो भनेर फाल्नुपर्ने अवस्था आएको पनि उनले बताएका थिए।
यसरी किसानलाई मार्ने काम रोक्नुपर्छ भन्दै उनले चितवनमा मात्रै नभएर देशभरिको तरकारी स्टोर गर्ने कोल्ड स्टोर चितवनलाई बनाउन सकिने पनि बताएका थिए।
देशलाई विकास, समृद्धि, विकास निर्माणको बाटोमा अगाडि लिएर जान्छौँ। नागरिकले महसुस हुने गरी नागरिकको सेवक भएर काम गर्छौँ। गर्न सकेनौँ भने तपाईँकै पार्टी जिन्दाबाद, तपाईँकै नेता जिन्दाबाद। तपाईँको पार्टीको झन्डा मैलो भएको छ भने अर्को सिलाएर हामी दिउँला, तपाईँको नेताको फोटो सिरानीमा हामी पनि राखौँला। 5 वर्षपछिलाई, अहिलेलाई अर्को कुनै पार्टी र अर्को कुनै चुनाव चिन्हले एक सिट जित्नु हुँदैन। सबैतिर रासोपा, यता पनि रासोपा, उता पनि रासोपा।
सो कार्यक्रममा रासोपा सभापति रवि लामिछानेले फागुन 21मा हुने निर्वाचन प्रतिपक्ष विहीन हुने गरेर मत दिन आग्रह गरेका थिए। परिवर्तन उद्घोष नाम दिएको सो सभामा उनले यो पटक अन्य पार्टीले एक सिट पनि जित्नु हुँदैन, यता पनि रासोपा उता पनि रासोपा भनेर भोट मागेका थिए।
अघि प्लेनबाट ल्यान्डिङ गर्दा गर्दा एउटा कुरा नोटिस गरिरहेको थिएँ, यहाँनिर चितवनमा छतमाथि चाहिँ यस्तो जस्ता राख्ने चलन रहेछ है, सबका सब निलो, जिस्काउनलाई राखे जस्तो। कसलाई जिस्काउनु भएको त्यसरी? त्यो निलो छानाले चाहिँ त्यो छतलाई मक्किनबाट जोगाउँदो रहेछ क्या, राष्ट्रिय स्वतन्त्र पार्टी जस्तै।
अर्कोतिर झापा 5 का बालेनका प्रतिस्पर्धी केपी शर्मा ओलीले झापामा विभिन्न कार्यक्रमहरूमा बोलिरहेका छन्। उनले चुनावमा धाँधली हुन नहुने र प्रत्येक बुथहरूमा 30-30 जना आफ्नो पार्टीका युवा दस्ताहरूलाई खटाउने भन्दै भोट मागिरहेका छन्।
यदि निष्पक्ष गरिएन भने, अरू प्रकारका क्रियाकलाप भए भने त्यस्तो स्थिति धाँधली, हामी निर्वाचनमा भाग लिन्छौँ, निर्वाचन स्वीकार्छौँ, धाँधली स्वीकार्दैनौँ भन्ने कुरा सबैले बुझ्नुपर्छ। यदि धाँधली गर्न खोजियो भने लोकतान्त्रिक शक्तिहरूले धाँधलीको परिणामलाई स्वीकार गर्छ।
सर्वसाधारणले भने उनले गरेका बाचाहरू नपुगेको बारेमा उनकै अघिल्तिर गुनासो गरिरहेका पनि भिडियोहरू प्राप्त भइरहेका छन्।
होइन, यति बेरसम्म यो 3-4 वर्ष कहाँ कहाँ गरियो, रेल कहाँ आयो, पानी जहाज कति आयो?
प्रस्तुत छ बालेन र रवि लामिछानेले गरेको भाषणको केही सम्पादित अंश।
अब चल्नु पर्यो, नेपाली काङ्ग्रेसको वाइवाई फ्याक्ट्री जस्तै चल्नु पर्यो। अब त्यो पनि पुरै देशभरि चल्नु पर्यो, 100वटा भन्दा देशमा जानु पर्यो।
वाइवाई फ्याक्ट्री नेपाली काङ्ग्रेसको नभएर नेपाली काङ्ग्रेसले उम्मेदवार बनाएका विनोद चौधरीको स्वामित्वको फ्याक्ट्री हो। विनोद चौधरी कहिले समानुपातिक त कहिले प्रत्यक्ष निर्वाचित भएर नेपाली काङ्ग्रेसको सांसद बन्दै आएका छन् र यो पटक उनी प्रत्यक्ष निर्वाचनमा उम्मेद्वार भएर प्रचार प्रसारमा लागिरहेका छन्।
हामीले बाँसबारीको त्यो छाला जुत्ता कारखाना के गर्यौँ? हामीले बेच्यौँ, सरकारले, काङ्ग्रेसले बेच्यो, काङ्ग्रेसमा सरकारले बेच्यो।
लामो समयदेखि सांसद भए पनि विनोद चौधरीले देशको लागि भने केही पनि गरेका छैनन्, त्यसबाट फाइदा मात्र उठाएका छन् भन्ने कुराको गुनासो बेला बेलामा उठ्ने गरेको छ। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हडपेका विनोद चौधरीमाथि मुद्दा पनि लागेको थियो। त्यस्तै अन्य क्षेत्रहरूमा पनि उनले जग्गा हडपेर बसेको भन्ने आरोप लाग्ने गरेको छ।
चितवन अघि झर्दै गर्दाखेरि एकजना भाइले भन्नुभयो, दाइ देशभरि जाँदाखेरि जसरी टुरिज्म प्रमोसन गर्नुभएको थियो, एकचोटि चितवनको पनि टुरिज्म प्रमोसन गरिदिनु होला भनेर। मैले भने मेसीलाई फुटबल खेल्न सिकाउनुपर्छ, रोनाल्डोलाई फुटबल खेल्न सिकाउनुपर्छ। हाम्रो चितवनका हाम्रा थारू समुदायमा भएका होमस्टेहरू, रिसोर्टहरूमा देख्न सकिन्छ कि यहाँको उत्पादन, यहाँको लुगा, यहाँको म्युजिक, यहाँको खानेकुरालाई कसरी उहाँहरूले टुरिज्म प्रमोसनको लागि उहाँहरूले विश्वमा चिनाउनु भएको छ। त्यो हेर्दाखेरि चितवनले चाहिँ देशलाई टुरिज्म प्रमोसन सिकाउनुपर्छ। घरमा खाने आफ्नो लोकल खाना, आफ्नो लोकल परिकार घरमा खाने, त्यो लोकल परिकारलाई एउटा इन्टरनेसनल क्युजाइनको रूपमा उहाँहरूले प्रस्तुत गर्न सक्नु भएको छ। त्यो पुरै देशले सिक्न जरुरी छ। सिकाउने हो नि त चितवनवासीले पुरै विश्वलाई टुरिज्म प्रमोसन। राम्रो कुराहरू यहाँको ठाउँहरूको धेरै छन्। एउटा समस्या रहेछ यहाँ, हरेक वर्ष न्युजमा देख्न पाइन्छ किसानले बाटोमा दुध पोखाएको, तरकारी फालेको। त्यो के रहेछ भन्दाखेरि किसानले सही बजार नपाएको, किसानले सही मूल्य नपाएको एउटा समस्या रहेछ। केही सीमित केही सीमित बिचौलिया, केही सीमित नेताहरूको एउटा सिन्डिकेटले गर्दाखेरि पारी जुन अनुदानै अनुदानले कृषि हुन्छ त्यो सस्तो जस्तो देखिन्छ, त्यो सस्तो तरकारी यहाँ ल्याएर यहाँको किसानको मूल्य चाहिँ महँगो जस्तो देखाएर एउटा भ्रम सिर्जना गरेर किसानलाई मार्ने काम भएको छ, त्यो रोक्न जरुरी छ। फेरि यो चिज समाधान गर्दै गर्दाखेरि ओहो महँगो तरकारी खानुपर्ने भयो जस्तो लाग्ला, त्यो भ्रम हो। त्यो भ्रमलाई चाहिँ चिर्न जरुरी छ। नेपालमै उत्पादन भएको सस्तो बिजुलीलाई नेपालकै सस्तो कोल्ड स्टोरमा सिजनको बेला जुन बेला तरकारी सस्तो हुन्छ त्यो बेला स्टोर गरेर राख्यो भने भोलि महँगी हुने सिजनमा सेम मूल्यमा बेच्न सकिन्छ, किसानले पनि मूल्य पाउँछ, खाने मान्छेले पनि सस्तोमा तरकारी किन्न सक्छ। त्यो गर्न चाहन्छौँ हामी। तपाईँहरूले याद गर्नु भएको छ देशभरि जुन लामो दूरीको यातायात ट्रकहरूमा नारायणी लेखा हुन्छ, याद गर्नु भएको छ नम्बर प्लेट? जसरी त्यो लोकल बसहरू लामो दूरीको बसहरूको हब भएको छ यो चितवन, त्यसरी नै पूर्वदेखि पश्चिमसम्मको तरकारीलाई कोल्ड स्टोरेजमा स्टोर गर्ने हब बन्न सक्छ चितवन। त्यो बनाउन जरुरी छ। देशवासीलाई आफ्नै तरकारी खुवाउन जरुरी छ र किसानलाई सही मूल्य दिन जरुरी छ। बर्खामा हाम्रो बर्खा, I love you बोल्नै दिँदैनन् यार, गीत बजाऊँ नाचौँ। बर्खाको बेला नेपालमा उत्पादन भएको बिजुली खेर गइरहेको हुन्छ, सुक्खामा हामीसँग आफै बिजुली हुँदैन, तर त्यो बिजुली स्टोर गर्ने ब्याट्री त छैन जस्तो लाग्छ हामीलाई, तर छ। हाम्रो देशमा उत्पादन भएको सस्तो बिजुली बेचेर देश धनी बन्दैन, त्यसलाई प्रयोग गरेर त्यसलाई स्टोर गरेर बन्छ र त्यो स्टोर गर्ने ब्याट्री हो मल कारखाना, डाटा सेन्टर, कोल्ड स्टोरेजहरू, त्यस्तो ब्याट्रीहरू बनाउन जरुरी छ आफ्नो बिजुली थामेर राख्नलाई। त्यो बनाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। यो चुनावको क्रममा हामी पूर्वदेखि पश्चिमसम्म पुरै देश घुम्न गयौँ। लगभग 7-8 हजार किलोमिटर हिँडियो होला देश बुझ्नलाई, सबै लगभग 45-50 वटा जिल्ला घुमियो होला। त्यो जिल्लाहरू घुम्ने जाँदाखेरि के महसुस भयो भन्दाखेरि लगभग लगभग देशभरिका समस्याहरू, देशभरिका कुराहरू उस्ता उस्तै रहेछन्। कृषिको समस्याहरू, पर्यटन क्षेत्रमा भएका समस्याहरू देखियो। तर एउटा गुड न्युज पनि छ त्यहाँ। गुड न्युज के हो भन्दाखेरि एउटा जिल्लामा समस्या छ भने त्यसको समाधान अर्को जिल्ला देशभित्रै रहेछ। त्यो समाधान मिलाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। हाम्रो देश हेटौडा सिमेन्ट कारखाना जस्तै भएको छ। मेसिन पनि छ, म्यान पावर पनि छ, खानी पनि छ, तर बन्द। अब चल्नु पर्यो। नेपाली काङ्ग्रेसको वाइवाई फ्याक्ट्री जस्तै चल्नु पर्यो। अब त्यो पनि पुरै देशभरि चल्नु पर्यो, 100वटा भन्दा देशमा जानु पर्यो। त्यसरी देशका उद्योग कल कारखानाहरूलाई चलाउने पार्टी बन्न चाहन्छ। अब यहाँ आइयो, तपाईँहरूलाई भेटियो, धेरै खुसी लाग्यो। तपाईँहरू किन टेन्सन लिनुहुन्छ क्या? पार्टीको सभापति नै यहीँ उठ्नु भएको छ, के को टेन्सन? तपाईँहरूका समस्या, पुरै देशको समस्या, सभापतिज्यू, हामी सबै पार्टीका नेतागण, कार्यकर्तादेखि लिएर तपाईँ हामी सबै मिलेर अब देश बनाउने हो। र आज यो हाम्रो सभामा तपाईँहरूलाई भेटेर ज्यादै खुसी लागेको कुरा तपाईँहरूले पनि भनिसक्नु भएको छ। धेरै बोल्न चाहिनँ, धेरै धेरै माया, तपाईँहरूको जय होस्, देशको सही होस्। जय घन्टी, जय देश, जय नेपाल।
ओलीले झापा 5मा नै डेरा जमाएर भोट माग्दै गर्दा बालेन भने देश दौडामा हिँड्नुको मतलब के बालेनले ओलीलाई कम आँकेका हुन् त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला।
हाम्रो पार्टीका वरिष्ठ नेता र रासोपाले भावी प्रधानमन्त्रीका रूपमा अगाडि बढाएका बालेन्द्र शाह बालेनजीलाई चितवनमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हाम्रो चितवनमा स्वागत छ बालेनजी, हाम्रो चितवनमा स्वागत छ तपाईँलाई। निलो क्रान्तिको उद्गम स्थल चितवनमा स्वागत छ तपाईँलाई। चेपाङ जातिहरूले पहिचान खोज्दै, अस्तित्व खोज्दै सङ्घर्ष गरिरहेको, बोटे समुदायले माया गरेको, विभिन्न थारू समुदायले आशा र भरोसामा हेरिरहेको यो चितवनमा स्वागत छ तपाईँलाई। मौरी पालक किसानहरूले आफ्नो महमा आत्मनिर्भर हुन सक्छौँ, हाम्रो महलाई यही आउन सक्ने वातावरण बनाइदियोस् भनेर सङ्घर्ष गरिरहनुभएका सम्पूर्ण मौरी पालक मह किसानको तर्फबाट स्वागत छ चितवनमा।
चितवनमा उत्पादन भएको केरालाई कम्तीमा पनि चितवनलाई आत्मनिर्भर बनाऊ। चितवनले उत्पादन गरेको केरा हुँदाहुँदै हामीलाई बाहिरको केरा चाहिँदैन। सम्पूर्ण केरा किसानको तर्फबाट चितवनमा स्वागत छ तपाईँलाई। हाम्रो देवघाट आदि प्रयाग भनेर चिनिन्छ। संसारकै ठुला भन्दा ठुला धर्मात्माहरूले एकपटक पाइलो टेक्नै पर्ने ठाउँ भनेर वैदिक सनातन धर्मावलम्बी, हिन्दू धर्मावलम्बीले आस्थाको रूपमा हेरेको यो देवभूमि चितवन, यो देवघाटका तर्फबाट पनि स्वागत छ तपाईँलाई। अब म छोटो केही कुरा राख्छु। अब धेरै बोल्ने समय गइसकेको छ। अब भोट हाल्ने दिन नजिक आएको हुनाले अब जे गरिन्छ मतपत्रमा गरिन्छ, 21 गते गरिन्छ। सबभन्दा पहिला यसपटक म चितवनमा आफ्नो निर्वाचन क्षेत्रमा धेरै जान पाएको छैन। आफ्नो निर्वाचन क्षेत्रमा धेरै जान नपाएको हुनाले मेरो तर्फबाट भोट माग्दिन तपाईँ जानुपर्ने हुन्छ। म देशभरिका घन्टी वाहकलाई जिताउन दौडिएको छु है। नपुगेको ठाउँमा यो आएन, यसपटक त भोट नदिने कि क्या हो नभन्नु होला। यसपटक नयाँ रेकर्ड राख्नुपर्छ भनेको छ। यसपटक त देश जागेको छ। त्यसैले चितवनले अर्को नयाँ रेकर्ड राख्छ होला। घर नपुगेका घरहरूमा आफ्नो निर्वाचन क्षेत्रबाट यहीँबाट भोट मागे है। दुई मलाई मात्र होइन, समानुपातिक उम्मेदवार सहितलाई दुवै ठाउँमा घन्टी चुनाव चिन्हमा भोट।